त श्रीमद्भागवत कस्तो सम्पत्ति हो र श्री विष्णु पुराण कस्तो सम्पत्ति हो भने नि हेर्नु, उदाहरणद्वारा हामी बुझ्न सक्छौँ। जस्तो हामीसँग कुनै एउटा रत्न छ अथवा मणि छ, बहुमूल्य, त्यस्तो मणि हामीसँग छ भने त्यो मणिलाई के गर्छौँ? लुकाएर राख्छौँ। अनि अरूले सुनिदिए, ओहो अमुक व्यक्तिसँग त यस्तो मणि छ अरे भन्यो भने त्यो मणि राख्ने व्यक्तिको खुब प्रशंसा हुन्छ, ओहो उसँग त्यस्तो मणि छ, यति धनी हुन् तिनी भनेर सबैले चर्चा गरिदिन्छ। तर त्यो मणि राखिएको हुन्छ, हेर्नु, लुकाएर राखिएको हुन्छ। त अहिले 1 लिटर दुध चाहियो भने त्यो मणि लिएर दोकानमा जाने कि नजाने, पसलमा जाने कि नजाने भन्दा गइन्न। सम्पत्ति छ, मणि छ हामीसँग, तर पनि त्यो लिएर किन्न गइन्न। हेर्नु, सब्जी सिधियो गएर किनेर लिएर आइन्न मणि बेचेर। त दैनिकीमा त्यो मणिले काम गर्दैन, तर पनि त्यो मणि हुने व्यक्तिको प्रशंसा खुब हुन्छ, हो फलाना व्यक्तिसँग यस्तो मणि छ अरे भन्ने। त मणि सम्पत्ति हो, तर दैनिकीमा त्यो खर्च गरिन्न। तर गोजीमा भएको पैसा हामीसँग 2-4 हजार होस्, 200-400 रुपियाँ होस्, केही पऱ्यो भने हामी के गर्छौँ? त्यो दिएर तुरुन्तै हामीलाई चाहिएको चिज लिन्छौँ, हातोहात त्यो खर्च गर्छौँ, त्यो सामग्री लिन्छौँ। त हातमा भएको जो सम्पत्ति हो, चालु सम्पत्ति हो, त्यो सम्पत्ति दैनिकीमा काम आउँछ। मणि कुलको मर्यादा, त्यो परिवारको मर्यादा र प्रशंसामा काम आउँछ, प्रतिष्ठामा काम आउँछ। जसरी यसै गरी श्रीमद्भागवत महापुराण भनेको गोजीको पैसा जस्तो हो, दराजमा राखेको, बाकसमा राखेको, थैलामा राखेको पैसा जस्तो हो। पल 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 त्यसको काम आउँछ। जति ततिखेरै श्रीमद्भागवत श्रवण गर्ने भने ओहो यसो गर्न पर्ने रहेछ, जीवनका हर पल यस्ता बनाउनु पर्ने, त्यो जान्न सकिन्छ। त्यस्तो सम्पत्ति हो श्रीमद्भागवत महापुराण, पुराण तिलक। श्री विष्णु पुराण भने मणि हो। हेर्नु, पुराण रत्नम, रत्न हो। त्यसलाई के गर्नुपर्छ भन्दा भित्र लुकाएर राख्नुपर्छ, यसलाई वस्त्रले लपेटेर राख्नुपर्छ। भित्र राख्नुपर्छको तात्पर्य के हो? यसले स्वरूप बोध गराउँछ, म को हुँ, मेरो को हो, त मेरालाई प्राप्त गर्ने उपाय के हो, अनि मैले प्राप्त गर्नुपर्ने फल के हो, त्यो मेरालाई प्राप्त गर्न नदिने विरोधीहरू के के हुन् भनेर यी 5 अर्थको ज्ञान श्री विष्णु पुराणले गराउनुहुन्छ। त्यसकारणले श्री विष्णु पुराण भित्र भित्र लुकाएर राख्ने रत्न, त्यस्तो सम्पत्ति हेर्नु जसले आत्मस्वरूपलाई राम्रोसँग सम्झाउनु भएको छ।